मजदुर सङ्घ मकवानपुर जिल्ला अधिवेशनका प्रमुख अतिथि पूर्व माननीय दीपक बहादुर सिंहज्यू, विशिष्ट अतिथि गणहरू र विभिन्न तह र तब्काबाट पाल्नुभएका अतिथिगणहरू र राष्ट्रवादी सोच आवश्यक हुन्छ। यही मूल्य र मान्यतालाई बोकेर मकवानपुर जिल्लामा मजदुर सङ्घ आज सशक्त रूपमा अगाडि बढ्नेछ भन्ने अपेक्षा लिएकी छु। मित्रहरू, आजको यथार्थ के छ भने यातायात मजदुरलाई कामदार र होइन सस्तो श्रमको समाधान साधन बनाएको छ। जनताले पार्टीको बहस होइन परिणाम खोजिरहेको अवस्था छ। हेर्नुहोस्, हेटौडा औद्योगिक करिडोर, पूर्व पश्चिम राजमार्ग, कान्ति लोकमार्ग लगायत सडकहरूमा दिन रात खटिने यातायात मजदुरहरूको मेहनतले नै यहाँको अर्थतन्त्र चलायन भएको हामीले पाएका छौँ। यस्तो महत्त्वपूर्ण भूमिकामा रहेका मजदुरहरूको समस्या, पीडा र अधिकारको सवालमा सरकार गम्भीर हुन सकेको छैन। श्रमिक शोषित, अपहेलित, असुरक्षित हुनु यो संयोग होइन। गलत नीति, कमजोर नेतृत्व र अवसरवादी राजनीतिका कारण यस्तो अवस्था सिर्जित भएको हो। दुर्घटनामा परेका मृत्यु भयो भने उसको परिवारले न्याय पाउँदैन, उल्टै ढाकछोप गर्ने गरेको पाइन्छ। पीडितले न्याय पाउनको लागि यो व्यवस्था नै गलत हो भन्न चाहन्छु। हामी कसैले पनि ढुलमुले राजनीति नगरौँ। श्रमको नाममा सम्झौता गर्ने तर सत्ताको लोभमा मौन बस्ने तपाईँ हामी सबैले अब मजदुरहरूको प्रयोग गर्ने प्रवृत्तिको कडा विरोध गरौँ। श्रमिक अधिकारको पक्षमा अडिग हुन जरुरी छ। हामी सबै राष्ट्रवादी हौँ। मजदुर सङ्गठन श्रमिकको जीवन र भविष्यसँग जोडिएको छ। आदरणीय मित्रहरू, राजनीतिक विचार फरक दृष्टिकोण हामीमा हुन सक्छ, तर विकास साझा जिम्मेवारी हो भन्ने कुरा हामी कसैले बिर्सनु हुँदैन। अब जो कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थ, दलगत सीमाभन्दा माथि उठेर मकवानपुरवासीको हितलाई सर्वोपरि ठानेर काम गर्नु पर्दछ। देख्न सक्नुहुन्छ, असल राष्ट्रले आफ्नो देशलाई स्वर्ग बनाउँछ भने खराब राष्ट्रले आफ्नो देशलाई नर्क बनाउँछ। तपाईहरूले मकवानपुर जिल्लाबाट यस्तो नेता पाउनुभएको छ कि जुन वचनको पक्का, जनताप्रति वफादार, जसले यो समाजको लागि दृढतापूर्वक काम गरिरहेको मैले पाएको छु। मैले सधैँ थोरै समय भए पनि सदनमा सँगै बसेर काम गर्दै गर्दा उहाँले माइक हातमा लिएर बोल्दै गर्दाखेरि माइकको आवाज काटिँदा उहाँको आवाजले सदन नै थर्किएको अवस्था थियो। सबैले भन्ने गर्छन् उहाँको प्रशंसा र उहाँको आवाजले नै सदनलाई धेरै नै गौरवान्वित बनाएको हामीले पाएका छौँ। त्यसैले तपाईँहरूले अबका दिनहरूमा पनि हामीले कस्तो नेतृत्व चुन्न सक्छौँ भन्ने कुराहरूलाई बुझ्न जरुरी छ। सही नेतृत्व चुन्न सक्यौँ भने हामी सही दिशामा जान सक्छौँ र गलत नेतृत्व हामीले चुन्यौँ भने हामी गलत दिशामा जान सक्छौँ भन्ने कुरा हिजो आजको यो परिणामले देखाइरहेको छ। देशको अवस्था गम्भीर छ। हामी सामु विभिन्न चुनौतीहरू खडा भएका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। हित सुरक्षित रहोस् र राष्ट्रिय प्रजातान्त्रिक यातायात मजदुर सङ्घ राष्ट्र र श्रमिकको पक्षमा अझै मजदुर रूपमा मजबुत रूपमा उभिन सकोस् भन्ने कामना गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्रमिक, जय राष्ट्र, जय जनता।